राजा भने राजा नै हो नि। मै जान्छु रविजीलाई एयरपोर्टमा स्वागत गर्न, किनभने राजालाई राज संस्थालाई स्थापना गर्ने, हिन्दू राज्य स्थापना गर्ने मान्छे चाहिएको छ, चाहे रवि होस् चाहे बालेन होस् चाहे जोसुकै होस्, त्यो चाहिँ हाम्रो लागि महान व्यक्ति हो।
त्यो त बालेनले नि ल्याउने तयारी त गरिरहेको छ अरे नि त राजा।
गरिरहेको छ, उसले पनि गरिरहेको छ। त्यही भएर त हामीले उसलाई सपोर्ट गरिरहेको छौँ नि अहिले।
फेरि राजा ल्याउने तयारी छ बालेनले भन्छन्, फेरि बालेन शाह आफै राजा हुन खोजे जस्तो पनि स्थिति देखिएछ अहिलेको एटिट्युड हेर्दा त।
राजा त भन्दै भन्दैन, त्यो त चाहिने कुरा हो र होइन। राष्ट्रपति बन्न सक्ला होइन, राजा भने त राजा राजा नै हो नि। राजाको ठाउँ रिप्लेस हुँदैन कि अर्को, राष्ट्रपति रिप्लेस हुन्छ, राजा रिप्लेस हुँदैन,
प्रचण्डको यो धम्कीले चाहिँ के हुन्छ बालेनलाई? अब छुँदा पनि छुँदैन,
के पनि हुँदैन। प्रचण्डको अलिक पैसा नोक्सान हुन्छ त्यति हो।
पैसा सक्छ उसले।
पैसा सक्छ।
आन्दोलन गरेर केही गर्यो भने त फेरि अब सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदैन, कुनै हालतमा सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदैन, लेखेर राख्ने।
के आन्दोलन गर्ने भने आउँदैन, कुनै हालतले फर्किँदैन। अह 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 हो, लेखेर राख्नु। यो झन् अहिले यो किशोर श्रेष्ठको चाहिँ नि समाचारले त प्रष्ट रूपमा मतलब के भने चाइनिजको चाहिँ नि विरुद्धमा, अब चाइना जस्तो मतलब राज्यको विरुद्धमा हाम्रो नेपालले चाहिँ अडेर बस्न सक्छ, के आवश्यकता छ त्यो सुदनलाई ल्याउन बालेन?
त्यही सुदनलाई फर्काउनलाई भनेर त्यत्रो दिनसम्म एक महिना जति भइसक्यो होल्ड गरेर राखेको छ गृह मन्त्रालय।
त्यो सुदनलाई चाहिँ त्यो मलाई के लाग्छ, सुदनको विरुद्धमा रचिएको रचना हो।
कुन चाहिँ
50,000 रुपियाँ र एउटा रक्सी
रक्सीको बोतल सुदनको विरुद्धमा चाहिँ अब बालेन सरकार ढल्ने जस्तो सङ्केत पो देखिन थाल्यो त यतिखेर।
विरुद्धमा आएको यो।
जुन अहिले रवि लामिछानेलाई मोदीले निम्तो दिएर भारत भ्रमणमा बोलाएको भन्ने कुरा छ। अब रवि लामिछाने केही दिनमा भारत भ्रमणमा जाँदैछन्। भारत भ्रमणमा गएर आइसकेपछि रवि लामिछानेले बालेनको सरकार ढाल्छ भनेर यतिखेर शङ्का उपशङ्काहरू उत्पन्न भइरहेछ। अब रवि लामिछाने आफै प्रधानमन्त्रीको रूपमा अघि सर्दैछ भन्ने कुरा पनि आइरहेछ। कसरी लिनु भएको छ तपाईँले यसलाई अहिले?
अब यो चाहिँ नि प्रधानमन्त्री मोदीले रविलाई बोलाउँदैन।
कसले यो के हो त बोलाएको भने?
कसरी बोलाएको त्यो त मतलब के भनेदेखि तपाईँको चाहिँ हामी घुम्न आउँछौँ भनेपछि त्यो अर्को मतलब के भनेदेखि उसको पार्टी अध्यक्षले बोलाउँछ।
आइज नि त आइज भन्दै। ए बीजेपीको अध्यक्षले।
बीजेपीको अध्यक्षले या उपाध्यक्षले।
नेपालमा त मोदीले बोला भनेर चर्चा छ त फेरि।
चर्चा त छ, हुन्छ नि। प्रधानमन्त्रीले चाहिँ नि पार्टी अध्यक्षलाई बोलाउँछ कतै नचाहिने।
अनि प्रधानमन्त्री बनाउने मान्छे किङ मेकरलाई बोलायो नि त अहिले
किङ मेकर त जनता होइन क्या?
पार्टीको अध्यक्ष भएपछि।
होइन होइन होइन, त्यो सबै यो ननसेन्स, यो नचाहिने कुरा चाहिँ रुमर फैलाउँछ मान्छेले। किन बोलाउने के अरे एउटा विदेशको प्रधानमन्त्रीले चाहिँ यहाँको पार्टी अध्यक्षलाई?
होइन, बालेनलाई बोलाएको थियो, बालेनले टेरेनन् अनि झुक्न बाध्य भयो क्या रासोपासँग।
होइन होइन, बालेनलाई त ओपन चाहिँ नि मतलब के भने निम्तो दिएको छ, त्यो जहिले गए पनि हुन्छ, ओपन हो त्यो।
ए
आफ्नो अनुकूल हेरेर भारतको भ्रमणलाई हामी निम्ता दिन्छौँ भनेर त्यो चाहिँ नि भारत सरकारले पनि दिएको हो, मोदीले दियो भने भारत सरकारले दिएको। सुन्नुहोस्, त्यसपछि अब मतलब के रविलाई दियो भने कुनै पार्टीको अध्यक्ष या मार्क्सवादी पार्टीले दिन सक्छ, दिल्ली नै भन्ने त मतलब के भने मोदी नै मात्र होइन नि, त्यो अर्को पार्टीले पनि दिन सक्छ, त्रिभुवन मतलब के भने मतलब काङ्ग्रेसले पनि दिन सक्छ।
होइन, तयारी चाहिँ फेरि मोदीलाई अनि त्यहाँको परराष्ट्र मन्त्रीलाई विक्रम मिश्रीलाई जयशङ्करहरूलाई यिनीहरूलाई भेट्ने कुरा छ अरे क्या रविको योजना चाहिँ अब।
रे होइन, हेरौँ न, त्यो त प्रोग्राम उनीहरूले दिइसकेपछि थाहा हुन्छ होइन। यिनीहरूले ट्राई गर्छन् नि, परराष्ट्रबाट ट्राई गरिरहेका होला नि।
ए मोदीलाई भेट्न ट्राई चाहिँ गरिरहेको छ रविले,
त्यो त गर्ने हो नि। कतिचोटि मोदीलाई चाहिँ भेट्न ट्राई गर्दा उसले नपाएको देख्नु भएन तपाईँले?
ओलीले,
होइन, उसले के अरे आर्जुले।
आर्जु हो।
अनि आर्जु जस्तो मतलब के त्यतिखेर सिटिङ परराष्ट्र मन्त्रीले त प्रधानमन्त्रीलाई भेट्न सकेन।
भनेपछि मोदीले भेट दिँदैन।
दिन नि सक्छ, त्यो कुन ठुलो कुरो हो? मोदीले भेट दिँदा पनि ठुलो हुने होइन, कोही नदिँदा पनि ठुलो हुने। मोदी त एउटा साधारण मतलब के भने एउटा मान्छे पनि हो नि त, प्रधानमन्त्री पनि हुन्।
तपाईँ साधारण भन्नुहुन्छ, मोदीलाई भेटेपछि यहाँको सरकार परिवर्तन हुन्छ भन्ने कुरा छ। अनि
अब हेरौँ न त, अब त्यो तपाईँ भन्दै जानुहोस्। मलाई चाहिँ के लाग्छ भने मोदीले भेट्न पनि सक्छ, हेलो एकचोटि गर्न पनि सक्छन् होइन, तर मोदीको निम्तोमा गएको होइन, यो चाहिँ पक्का लेखेर राख्नुहोस्।
कसको निम्तोमा हो त?
कुनै पार्टीको निम्तोमा होला बा आफैले प्रोग्राम बनाएर म आउँदैछु भने होला, के मतलब हो निम्तो?
बीजेपीको हो? निम्तो पनि दिए होइन,
अब थाहा हुन्छ नि भोलि को चाहिँ नि मतलब के रविलाई रिसिभ गर्न के अरे एयरपोर्ट पुग्छ, त्यसबाट थाहा हुन्छ कि।
एयरपोर्टमा आउँछ। ए
अब त्यहाँ को पनि आएन भने यिनी आफै गएको यिनीलाई सेक्युरिटी चाहिएन, किन पार्टी अध्यक्ष हो होइन, गभर्मेन्ट त होइन। अब त्यहाँ चाहिँ नि मतलब के भनेदेखि भाजपाको कुनै चाहिँ एउटा तल्लो स्तरको मतलब के भने सचिव अथवा चाहिँ नि मतलब के भने उपाध्यक्ष कोही आयो भने पार्टीले गरे भने सम्झिनु पऱ्यो, होइन सरकारी स्तरको मतलब के भने ऊ नै आउनु पऱ्यो, के अरे प्रोटोकल, चिफ अफ प्रोटोकल भन्छ नि।
हो। परराष्ट्र मन्त्रीहरू नि आयो भने चाहिँ
परराष्ट्र मन्त्री कहाँ आउँछ, नचाहिने कुरो हो त।
प्रोटोकल आउन सक्छ यदि सरकारले गरेको छ भने।
बालेन बराबरै त हो नि होइन रवि लामिछानेको अहिलेको स्तर अन्तर्राष्ट्रिय नजरमा?
होइन, फरक फरक छ।
होइन, नेपालमा त उस्तै उस्तै जस्तै त हो बालेन र।
नेपालमा तपाईँले उस्तै उस्तै भने हो, तपाईँ हामीले चाहिँ उस्तै भनेको छैन कि उहाँ पनि सांसद हो, ऊ पनि सांसद हो, तर पार्टीको अध्यक्ष हो, ऊ सरकार प्रमुख हो। कहाँ सरकार प्रमुख, कहाँ पार्टीको अध्यक्ष? सरकार प्रमुख हिँड्दाखेरि कतिवटा सेक्युरिटी हिँड्छ देख्नुहोस् न पहिले, त्यतिबाट बुझ्नुहोस् न। फ्रन्टमा चाहिँ नि मोटरसाइकल हुन्छ, त्यसपछि चाहिँ नि पुलिस हुन्छ, त्यसपछि मतलब के अर्को सेक्युरिटी हुन्छ, त्यसपछि प्रधानमन्त्रीको हुन्छ, त्यसपछि दुईवटा मतलब के भने
अनि मोदीले त बालेनलाई र रविलाई बराबरी नै सोचेको छ भन्ने कुरा चाहिँ कहाँबाट पनि पुष्टि हुन्छ भने त्यो जुन चुनाव जित्नु बित्तिकै सरकार बन्ने बेलामा मोदीले फोन गरे, रविलाई नै फोन गरे, बालेनलाई दुवैजनालाई फोन गरेर बधाई दिएको थियो नि त। त्यसको अर्थ मोदीले रविलाई बालेनलाई बराबरीको हैसियतमा राखेका छन्।
होइन, मोदीले राख्या होला अथवा नराख्या होला, किन प्राइम मिनिस्टर को बन्ने भन्ने कुरा स्योर थिएन नि त्यतिखेर, जो पनि बन्न सक्थ्यो।
नेपालको परिपाटीमा पार्टी अध्यक्ष नै बन्ने चलन थियो, त्यही भएर रवि नै बन्छ कि भनेर।
पार्टी अध्यक्ष बन्न चलन थियो, बन्ने चाहिँ त्यो पार्टीलाई मात्रै दिया हो कि बालेनलाई पनि अब मतलब के भने पार्टी प्रधानमन्त्री क्यान्डिडेट भनिया थियो क्यारे, अब त्यो दिएर कुनै ठुलो कुरो भएन, त्यो त अब जितेकोलाई दिने भने स्वाभाविक हो नि।
तर फेरि बालेनलाई किन दिने त्यसो भएदेखि बालेनलाई? अनि त्यसो भए रवि लामिछानेको अहिलेको भारत भ्रमण के को लागि त, के को तयारी हो, के को उथल पुथलको तयारी हो यो?
अब ठिक छ, एउटा पार्टीको अध्यक्ष हो, उनले गएर त्यहाँको भाजपाको पार्टीको मानि घुम्नुपर्छ होइन, भेट्नुपर्छ, मिल्यो प्राइम मिनिस्टरलाई पनि भेट्नुपर्छ, मिल्यो परराष्ट्र मन्त्रीलाई पनि भेट्नुपर्छ, यहाँको समस्या सुनाउनुपर्छ है, समस्या सुनाउँदा नराम्रो नहोस् होइन। अब लिपुलेख त चाहिँ कालापानी पक्कै बोल्दैनन्, जुन दिन बोल्छन् त्यसलाई सिधाइन्छन्, फेरि रविलाई सिधाइन्छन् भारतले। यिनको त लिपुलेख र कालापानी त बोल्दै बोल्दैन, ल उच्चारण पनि गर्दैन, गर्नै हुँदैन नि,
उच्चारण पनि गर्न सक्दैन। त्यो रवि लामिछाने अहिले के देशको समस्या लिएर जान लाग्यो हो कि आफ्नै समस्या लिएर जाने?
आफ्नो समस्या हो, आफ्नो पर्सन
भनेको आफूलाई प्रधानमन्त्री बन्ने बाटो खुलाइदियो भनेर हो,
होइन, एउटा आफ्नो पर्सनालिटी चाहिँ नि सो गर्ने र आफ्नो व्यक्तित्व बढाउने। यो छ हमारा मतलब मोदी जी से भी सम्बन्ध है, हमने मोदी जी से बात किया है भन्न पाइहाल्छ,
बालेनलाई त्यो थर्काउन धम्काउनको लागि हो।
त्यो पनि होला।
देखिस् मेरो मोदीसँग सम्बन्ध छ, मैले चाहेँ भने तँलाई हटाइदिन सक्छु भनेर पनि हुनसक्छ।
त्यो त हटाउनु त उसले अहिले सक्छ, रिस्क लियो भने त उसलाई भन्नै पर्दैन नि। त्यो पार्टीको अध्यक्ष त पावरफुल हुन्छ नि,
अब फेरि केही होइन भन्नुहुन्छ, फेरि पावरफुल हुन्छ भन्नुहुन्छ।
कस्तो कुरा हुन्छ, केही होइन होइन, तर सक्दैन नि गर्न। जस्तो मतलब भनौँ न, पार्टीको अध्यक्षले उसलाई चाहिँ मतलब के तपाईँलाई प्रधानमन्त्री बनाएकोमा तपाईँले चाहिँ राम्रो काम नगरेको हुनाले तपाईँ 7 दिनभित्र चाहिँ फर्किने कि के गर्नुहुन्छ भनेर एकचोटि सोधिदियो भने बालेन फर्किन्छ कि फर्किँदैन? फर्किनुपर्छ। उसले मतलब के भने पार्टीको चाहिँ सभापतिले फर्काउन सक्छ, तर त्यो नफर्किन सक्छ फेरि, अनि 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 डिस्प्युट भयो, द्वन्द्व हो।
बालेनलाई त्यसपछि द्वन्द्व हो,
उसले फर्काउन सक्छ, ऊ नफर्किन सक्छ, नफर्किन सक्ने बित्तिकै त फुट्नु पऱ्यो।
पार्टीको निर्देशन नमानेपछि त फुट्नु पर्यो।
हो, फुट्नु पऱ्यो। अब फुट्दाखेरि के हो भने 40-60 छ हेर्नुहोस्,
केही न केही त लिएर आउला नि रविले अहिले भारतमा गएर, अब
र भारतले के पनि गर्दैन,
केही न केही त दिएला,
के पनि दिँदैन, लेखेर राख्नुहोस्। मोदीलाई भेट्यो भने धन्यवाद, ल त्यति हो,
त्योभन्दा बढी रविले केही पनि पाउँदैन, उपहार केही पाउँदैन,
केही गर्दैन। उपहार के पाउनु, के दिन्छ यार?
केही बक्सिस,
हात्ती लिएर आउने कुरो भएन, मुरा भैँसी कुरा लिएर आउने कुरो छैन, किनभने त प्राइम मिनिस्टर लेभलको गयो मुरा भैँसी पठाइन्थ्यो उसले पनि।
केही आश्वासन त लिएर आउला कमसेकम,
त आश्वासन त त्यो त मोदीजीले के आश्वासन दिन्छु त हामीलाई थाहा छैन छ नि।
के दिन्छ
मोदीजी त मात्रै खुसुक्क भन्नु पऱ्यो भने राजालाई चाहिँ नि सपोर्ट गरेर भनिदिन्छ, त्यति भनिदिन्छ उसले, ल
त्यसो भन्छ है, राजा लिएर आऊ, तिमीले जे चाह्यो त्यही गरिदिन्छु भनिदिन्छ।
त्यो चाहिँ त्यो कहाँ भन्छ, जे पायो विचार गरेर राजा बाहेक तिम्रो चाहिँ देशमा अरूले गर्न सक्दैन, तिम्रो जस्तो परिवर्तन भइरहन्छ, त्यति चाहिँ सम्झाइन्छ उसले। उसले धेरै कुरो बुझेको छ नि।
त्यति
मोदीजी 7 वर्ष त नेपालमा हिँडेको छ यही जङ्गलमा, यहाँको पशुपतिनाथ मुक्तिनाथदेखि लिएर सारा चाहिँ देवदेवतालाई चाहिँ पुकारेर हिँड्छन् उनी, त्यसैबाट शक्ति प्राप्त गरेका छन् उनलाई।
हो।
उनी त नेपाल त एउटा नेपाल त उनको एउटा घर पनि हो मोदीजी।
भनेपछि बालेन सरकार ढाल्ने सङ्घर्ष होइन यो।
बालेन सरकार भन्नाले सँग होइन, यिनले आफ्नो रिलेसन स्थापित गर्न खोज्यो, मौकामा चौकामा मौका।
फेरि कस्तो शङ्का पनि कहाँबाट उत्पन्न हुन्छ भने जब त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो, त्यसको 2 दिनपछि ठ्याक्क निम्तो आउनु पनि यो त संयोग मात्रै हो कि यहाँ केही छ?
खेल।
निम्तो आएको होइन नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यिनीहरूले चाहिँ नि मतलब टुर गर्नुको लागि, यात्रा गर्नुको लागि रिक्वेस्ट गरे
ल ल निम्तो आएको भए पनि जान्छु भनेर भने भए पनि, रविले आफै जान खोजे भए पनि, खुट्टा उचालेर जान खोजे भए पनि केही न केही त सोचेरै होला नि त। यो
होइन, के होइन, रविको मुद्दा अहिलेसम्म क्लियर भएको छैन।
अस्ति
ह्यात्तेरिका, त्यो त तपाईँको चाहिँ मतलब के भने सङ्गठित अपराध मात्रै त क्लियर भयो, पैसा तिर्नुपर्ने कुरा क्लियर छैन।
त्यो त मिलापत्र गर्न मिलिहाल्छ नि, सङ्गठित अपराध त अलिकति डेन्जर भयो नि,
त मिलापत्र गरेर त्यत्रो पैसा 65 करोड तिर्न सक्छन्?
किन सक्दैन?
यदि तिर्यो भनेदेखि अर्को सम्पत्ति शुद्धिकरण फेरि मुद्दा लाग्छ उसलाई।
चन्दा उठाइहाल्छ नि, जनताले दिँदैन?
चन्दा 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 दिनु पऱ्यो नि त मान्छेले, कहाँ दिन्छ?
जनताले किन दिँदैन? एउटा जेल परेको कैदीलाई निकाल्नलाई त हस्ताक्षर गरेर 40 लाखौँ 40 कति सङ्कलन गरिदिए भने
ए अब त्यो त तपाईँको हेर्नु सबै नाटक हो। एकजनाले सिग्नेचर गर्यो भने 1 लाखको सिग्नेचर कलेक्सन हुन्छ त्यो।
तपाईँ त्यसो भन्नुहुन्छ, हर्क साम्पाङको जम्मा 5 लाख भोट आछ समानुपातिकमा, त्यस्ता व्यक्तिले केही गर्छु भन्दाखेरिमा त करोडौँ सङ्कलन हुन्छ। यत्रो 55 लाख भोट आएको रवि लामिछानेले आह्वान गर्दा उठ्दैन होला त पैसा?
उठ्यो राम्रो, वेल एन्ड गुड, केही चाहिँ छैन। जनताले पैसा तिर्दिउँ न, उसको क्लियर गरिदिउँ, तर जनताले त पैसा पाउने भयो नि त। जसको पैसा नोक्सान हो त्यसले त पैसा पाउने भयो नि।
जनताबाट उठाएर जनतालाई पनि तिर्ने।
हो हो, ठिक छ नि, त्यो पनि राम्रै कुरा हो। अनि उनले अनि कस्तो किसिमको शासन व्यवस्था चलाउँदो रहेछ त्यो पनि हेरौँ हामी। त्यसैले यो मुद्दाले उनलाई चाहिँ क्लियरेन्स दिएको छैन कि अर्को पनि मुद्दा पर्छ कि
बात त्यो खोज्न जान ला हो त भारत, क्लियरेन्स खोज्न।
होइन। भारतमा क्लियरेन्स खोज्न होइन, उसले चाहिँ नि मतलब के भने एउटा मोरल सपोर्ट लिन गएको कि हामी छौँ भन्ने बनाउन गएको। रासोपाको पछाडि हाम्रो समर्थन छ बीजेपीको। तर बीजेपीको ऊ पनि त उद्देश्य पनि त यसले छोड्नु भएन। विदेशी उद्देश्य हिन्दू राज्यको स्थापना हो, राजा पनि छ त।
राज्य र राजा छ।
अनि यो कुरो सपोर्ट आयो भने त हामी स्वागत गर्छौँ नि। मै जान्छु रविजीलाई के अरे एयरपोर्टमा स्वागत गर्न, किनभने राजालाई राज संस्थालाई स्थापना गर्ने, हिन्दू राज्य स्थापना गर्ने मान्छे चाहिएको छ हामीलाई। चाहे रवि होस्, चाहे बालेन होस्, चाहे जोसुकै होस्, त्यो चाहिँ हाम्रो लागि महान व्यक्ति हो।
त्यो त बालेनले नि ल्याउने तयारी त गरिरहेको छ अरे नि त राजा।
गरिरहेछ, उसले पनि गरिरहेछ। त्यही भएर त हामीले उसलाई सपोर्ट गरिरहेछौँ नि अहिले।
हो, प्रचण्डले चाहिँ फेरि यतिखेर बालेन शाहलाई धम्की पो दिइरहेछ नि त, राजा ल्याउने तयारी रहेछ भने म आन्दोलन गरेर ढालिदिन्छु सरकार भनेर अहिले आन्दोलनको तयारीमा छन् रे प्रचण्ड।
बालेन प्रचण्डको अब भएको 1-2 अरब रुपियाँ सकिन्छ, ठिकै छ नि, त्यो जनताले खाने हो कि त्यो पनि।
फेरि कुरा त के पनि आइरहेछ भने यो जुन प्रचण्डले यो अभिव्यक्तिहरू दिँदै हिँडेको चाहिँ प्रचण्डले बालेन शाहलाई भेट्न खोजेको थिए रे, बालुवाटारमा गएको थिए रे, तर बालेन शाहले भेटै दिएनन् रे, गेटेबाट फर्काइदिए रे प्रचण्डलाई। त्यसपछि रिसाएर यो भने प्रचण्डले भन्दैछ नि यो।
गेटैबाट फर्काएको होइन, टेलिफोन गर्न खै रेस्पोन्स नगरेको, गेटसम्म गएको छैन। अब तपाईँको अमरेश सिंह त जाँदैन गेटसम्म, ऊ किन जान्छ भन्नुहोस् त? अमरेश सिंह त उसको साथी हो नि, सँगै एउटै चाहिँ नि त्यो त जिल्ला भन्यो भने महोत्तरी सर्लाही भने त एउटै जिल्ला हो, एउटै भाषा हो, एउटै मञ्चबाट उनले फोन भाषण पनि गरे, मैथिली भाषी हो
हो। जे होस् प्रचण्डले चाहिँ बालेन शाहले चाहिँ प्रचण्डलाई इग्नोर गरे भनेर प्रचण्ड रिसा हो,
होइन। बालेनले त त्यो त के अमरेश सिंहलाई त इग्नोर गरे त अनि त्यसलाई गर्दैन, को हो त्यो?
इग्नोर गरेका छन्। प्रचण्डलाई गन्दै गनेनन्, तीनचोटि प्रधानमन्त्री बनिसकेका मान्छेलाई बालेनले गन्दै गनेनन्,
अनि यहाँ रविले त भेटिरहेको छैन त्यो कुरा। मतलब के भनेदेखि सभामुखले भेट्दाखेरि मतलब के सभामुखलाई चाहिँ नि ओठे जवाब दिएर पठाइदिए, फर्काइदिए होइन।
फर्काइदिया त्यत्तिकै। कस्तो कस्तो मान्छे हो बालेन शाह, लास्टै पावरफुल मान्छे हो क्या हो। तीनचोटि प्रधानमन्त्री बनिसकेका मान्छेलाई समेत भेट्दैनन्, आफूलाई जसले प्रधानमन्त्री बनायो उसैलाई पनि भेट्दैनन्, के हो यो?
सभामुखले रिक्वेस्ट गर्न जाँदा म आउँदिनँ भन्छन्,
जाँदैनन्, तपाईँ जानुहोस् भनेर फर्काइदिन्छन्।
होइन म आउँदिनँ, समयमा म आउँला भन्दैछ। त्यो त कर्टसी त मेन्टेन गरिहाल्छ नि त्यति।
फेरि राजा ल्याउने तयारी छ बालेनले भन्छन्, फेरि बालेन शाह आफै राजा हुन खोजे जस्तो पनि स्थिति देखिएछ अहिलेको एटिट्युड हेर्दा त।
राजा त भन्दै भन्दैन, त्यो चाहिने कुरा हो र होइन। राष्ट्रपति बन्न सक्ला होइन। अब राजा भने त राजा नै हो नि, राजाको ठाउँ रिप्लेस हुँदैन कि अर्को। राष्ट्रपति रिप्लेस हुन्छ, राजा रिप्लेस हुँदैन,
प्रचण्डको यो धम्कीले चाहिँ के हुन्छ बालेनलाई? अब छुँदा पनि छुँदैन,
के पनि हुँदैन। प्रचण्डको अलिक पैसा नोक्सान हुन्छ त्यति हो।
पैसा सक्छ उसले।
पैसा सक्छ।
आन्दोलन गरेर केही गर्यो भने त फेरि
के आन्दोलन गर्ने भने
त्यो सुकुम्बासीको अस्तिको बुटोलको आन्दोलन त मैले गरे हो भन्दै थियो त प्रचण्ड।
त्यो उसले त गरिहाल्छ नि, त्यहाँ अलिकति पैसा फालिदिएपछि उसैको नाउँबाट चाहिँ नि मतलब के हो भने आन्दोलन भइहाल्छ। यो त पैसा मतलब छ
अब तराई मधेसतिर पनि आन्दोलन गराउँदैछ अरे प्रचण्डले।
हो। गराउनु त के हो र, बिहारबाट मान्छे ल्याउनु त हो नि, न त युवाहरू छैनन् मधेसमा धेरै।
सबैतिरबाट मान्छे बटुलेर चाहिँ ठुलो आन्दोलन गर्ने रे।
ठिक छ, राम्रो छ,
राजा ल्याउनु खोज्यो भने क्या,
यो हुन्छ त, गरे भइहाल्यो नि त।
बालेनले राजा ल्याउनु खोज्यो भने
प्रचण्डलाई कसले रोकेको छ र? गर, तिम्रो अलिअलि भएको पैसा पनि सिद्धिन्छ, अनि सुइसाइड गर नसकेपछि, त्यति हो तिनको काम, अरू केही छैन।
त्यसैको लागि भनेर वाम गठबन्धनको तयारी पनि भइरहेछ।
को जान्छ बाघ बचाउन? उसँग जान्छ कोही?
ओली त गइहाल्छ नि अब, किन जाँदैन?
कहाँ जान्छन्?
अब ओलीलाई त निल्नु नओकल्नु भएको छ नि,
निल्नु ओकल्नु भए ओली जाँदैनन्,
पार्टीभित्र आफू कमजोर भएर जम्मैले राजीनामा मागेर उहाँ रुनु कि हाँस्नु भइरहेछ ओली अहिले।
तर पनि ओलीका चेलाहरू पनि जाँदैनन् प्रचण्डका। त्यो प्रचण्ड भने त्यो तत्त्व नै अर्को कि अर्को तत्त्व हो त्यो, त्यसमा कोही पनि मिश्रित हुन सक्दैन।
पहिला त भएकै हो एकचोटि।
भारत त धोका पायो नि त, दुवैले धोका पायो। यो वाम भन्ने के हो भने, यो वाम भने कम्युनिस्ट हो, कम्युनिस्ट कहिले पनि मिल्दैन, कुनै पनि कम्युनिस्ट अर्को कम्युनिस्टसँग मिल्दैन। अनि म बाहेक अरू शुद्ध कम्युनिस्ट कोही पनि छैन भन्छ ऊ। फेरि राम कम्युनिस्टले के भन्छ भने श्याम त कम्युनिस्टै होइन, म मात्रै हो भन्छ रामले। त श्यामले के भन्छ भनेदेखि राम कम्युनिस्टै होइन, म मात्रै कम्युनिस्ट हुन्छ श्यामले। हो को कम्युनिस्ट थाहा छैन, यी दुइटै चाहिँ अवसरवादी हुन्, कम्युनिस्ट होइनन्।
के यो ओलीलाई चाहिँ के हुन्छ होला? ओलीलाई पार्टी अध्यक्षबाट हटाउँछ होला त? अब हटाउँछ?
अब हटाउँछ, अब हटाउँछ। किनभने
ओलीको त जिद्दीपन त तपाईँले देखिहाल्नुभयो, हट्टीपन।
त्यो हड्डीपन पनि अब
तपाईँहरूले यसरी भनेर मलाई हटाउन सक्नुहुन्न, म कुनै पनि हालतमा राजीनामा दिँदै दिन्न, म बगाइदा चुनाव जितेर आएको हो, म दिँदै दिन्न भनिरहेछन् अहिले।
चुनाव जितेर आए पनि, पार्टीहरू जितेर आए पनि उनको चाहिँ नि मतलब धेरै डिफेक्टहरू देखिसक्यो।
भनेको पार्टीमा चुनाव जितेर आयो नि त।
अब उनले चाहिँ एउटा कमिटी गठन गरेका छन् होइन, त्यसले के रिपोर्ट गर्छ त्यसपछि गर्छन् मेरो विचारमा।
कुन कुन विधिबाट मलाई हटाउनुहुन्छ? मैले त चुनाव जितेर आयो महाधिवेशनबाट, कसरी हटाउनुहुन्छ मलाई भनिरहेछन् ओली।
त्यो त नैतिकताको आधारमा हट्नुपर्छ नि, त्यो त त्यही त नैतिकता नभएर त हट्दैन भने त, छ भने हट्छ, आफै हट्नुपर्छ।
नैतिकता छ र ओलीमा? बरु जिल्ला जिल्लामा जान्छु अनि गएर पहिलाको जस्तै पार्टीले पहिलाकै लयमा फर्काउँछु भनिरहेछन् ओली।
अब सम्भव छैन। ए बाबा, सबैभन्दा विश्वासी मान्छे विष्णु पौडेल होइन, सूर्य थापा, त्यस्ताले त मतलब के भने भटाभट चाहिँ नि मतलब के भने एउटा महेश बाहेक सबैले चाहिँ मतलब के भने इग्नोर गरिसक्यो उसलाई।
हो। सूर्य थापा, शङ्कर पोखरेल, अहिले कहाँ महेश र अनि बादल पनि छ नि,
बादलले चाहिँ, अब बादल त बाहिरबाट आएको, त्यसको त के
दोस्रो वरीयतामा छ अहिले बादल।
दोस्रो वर्गीयतामा राखे पनि बादलको चाहिँ त्यहाँ केही चल्दैन के, किन ऊ त अर्को पार्टीबाट इन्टर गरेको हो नि, अर्को घरबाट आएको, त्यो घरको मान्छे त होइन, त्यसलाई त्यही किसिममा उपेक्षा गर्छन् मान्छेले।
हो। अब यसो हेर्दाखेरिमा त फेरि पछिल्लो यो हेर्दाखेरिमा ओली पछिको बेडो थाम्ने बादल जस्तो देखिया छ बरु।
बादलले सक्दैन, एमालेलाई सक्दैन, बादललाई त्यहाँ माथि
यदि ओलीले त्यसरी हट्नै पर्ने त्यस्तो स्थिति बन्यो, ट्र्यापमै पऱ्यो भने पनि ओलीले बादललाई दिएर हिँड्ला जस्तो भएको छ अहिले त्यसो हेर्दा। त्यही भएर यो मिलोमतो त्यो पनि देखिया छ ओली र बादलको अहिले।
होइन दिएर हिँडे पनि बादलले सम्हाल्नै सक्दैन नि त।
किन सम्हाल्न सक्दैन?
कसरी चाहिँ कि बादलले चाहिँ प्रचण्ड बाहेक सबै चाहिँ माओवादी ल्याउनु पऱ्यो, त्यो सक्छ? सक्दैन नि। अहिले हेर्नु उहाँ ऊ के अरे किराँती उहाँ चाहिँ मतलब के भने उसमा गइसक्यो, हर्क साम्पाकोमा गइसक्यो, अब के अरे जनार्दन शर्मा ती तिन चित परेर हेरेर बसेको छ, भौतारेर बसेको छ होइन।
हर्क साम्पाङको पार्टीमा हो तारेर बसिया छ।
विप्लवहरू कहाँ छन्? त्यस कारणले अब छैन कि, अब सिद्धियो। माओवाद पनि सकियो, वाम मोर्चा पनि सकियो, सकियो।
एमाले पनि सकियो। अब यतिखेर फेरि यो सुदन गुरुङको अर्को काण्डहरू पनि आइराखेको छ। यतिखेर फेरि सुदन गुरुङकै त्यही कुरा छानबिन समिति बनिएको थियो अस्ति, त्यो पहिलाको काण्डले त्यो प्रारम्भिक अनुसन्धानबाट सुदन गुरुङमाथि लागेको आरोप पुष्टि हुने आधार देखिएन। अब सुदन गुरुङ नै फेरि दोस्रोचोटि गृहमन्त्रीमा कन्फर्म भन्ने कुरा आइसकेको छ। अब अन्तिम एउटा सुदन गुरुङसँग बयान लिन मात्रै बाँकी छ अरे, अरू सबै छानबिन भइसक्यो, कुनै पनि केही देखिएको छैन अरे, कैफियत देखाएको छैन अरे सुदन गुरुङको बारेमा।
रे भन्नु है, त्यो आइसक्यो त तपाईँको उसका साइबर सेनाहरूले लगायो नि।
आइसक्यो हिजोबाट।
तपाईँ कस्तो बुझ्नुहुन्न, राजनीति बुझ्नुहुँदो रहेछ तपाईँले।
उसकै छानबिन समितिले भने हो क्या यो?
उसकै छानबिन समितिले मतलब पब्लिक गर्छ केही कुरा? नचाहिने कुरो गर्नुहुन्छ तपाईँ मलाई। कुनै पनि छानबिन समितिले आफ्नो अन्तिम रिपोर्ट नगरिकन बाहिर बोल्नै हुँदैन, मिल्दैन,
प्रारम्भिक कुरा त बोल्न मिल्छ नि, यो बोले होइन भनेपछि
होइन होइन। यस्ता कुराहरू हुन्छन् जो चाहिँ नि मतलब यो कार्यपालिकाले गर्न सक्ने कुराहरू तपाईँ यसै हल्ला गरेर चाहिँ नि मतलब के बदनाम गरिदिनुहुन्छ। कुनै पनि छानबिन समितिले आफ्नो निर्णय अन्तिम प्रकाशित गरेपछि मात्र उसको आधिकारिक कुरा बाहिर निस्किन्छ, होइन भने निक्लिनै हुँदैन। यदि त्यो निस्किन्छ
हुँदैन थियो, तर नेपाल हो नि त यो।
नेपाल हो, नेपाल भए पनि त्यो गर्नै मिल्दैन।
पटक पटक निक्लिया छ अहिले, हेर्नुहोस् कतिचोटि छानबिन समिति बन्यो, सबैमा निक्लिया छ।
त्यो मान्छे कार्यमा पर्छ।
यो रविको बारेमा निक्लिया थियो, किन निक्लिया थिएन?
कुनमा निस्क्यो बताउनु, कहाँ निस्क्यो, कहाँ निस्क्यो बताउनु?
रविको त्यो अन्तिम आउनुभन्दा अगाडि सूर्य थापाले भन्दै हिँडेको थिएन इन्टरभ्यूमा।
त्यो त ओपन थियो नि त, त्यो त के अरे मतलब संसदीय समिति भने त ओपन समिति हो नि। तपाईँ कस्तो कुरो, छानबिन समिति भन्नुभन्दा संसदीय समिति भने ओपन, त्यहाँ एउटा मान्छे हुँदैन। तर यो त एउटा सर्टेन
अस्ति जेनजी आन्दोलनको बारेमा पनि निक्लिराखेको थियो।
कहाँ के निस्क्यो?
यो जुन पछि लास्टमा सार्वजनिक भयो त्यो सार्वजनिक हुनुभन्दा अगाडि ओलीलाई कारवाही गर्ने यताउति भनेर आएन त।
होइन होइन, त्यो सबै के पनि निस्क्यो होइन। कार्की आयोगको चाहिँ नि अहिलेसम्म कार्की आयोगको चाहिँ नि रिपोर्ट बाहिर निस्किएको छैन। ल बताउनुहोस्, अहिलेसम्म निस्किएको छैन।
अनि ननिस्किकन छताछुल्लो भयो त।
कहाँ छ त छुल्लो, के भएको छ र अहिले? कार्की आयोग पनि त्यत्तिकै बन्द छ।
त्यही कार्की आयोगको रूपमा ओली जेल गयो होइन एकचोटि।
कहाँ गएको हो त्यो? त्यसको कारणले जेल गयो होइन। त्यो त मतलब के भने यो बेग्लै चाहिने मतलब के हो भने उसले 24 घन्टाभित्र त्यो गर्यो, आखिर जेल बस्नु परेन नि त, 2 दिनमा छोडिदिइहाल्यो। त्यही त त्यो नियम कानुनलाई चाहिँ नि गर्न नजानेपछि त्यो किसिमको हालत हुन्छ।
भनेपछि यो सुदन गुरुङको बारेमा नि हल्ला हो।
हल्ला
सुदन गुरुङले उन्मुक्ति पाउन आँटे भनेर आएको समाचार सबै हल्ला हो।
उन्मुक्ति पाउन आँटे भनेर हल्ला गरे, जो जनमत बनाउन खोजे
दोस्रोचोटि गृहमन्त्री बन्न खोजे, ए जनताको समर्थन पाउन खोजे,
जनताको समर्थन
सत्य होइन यो कुरा।
पक्कै सत्य होइन नि। कस्तो कुरा, एउटा साधारण हामी विश्लेषकले चाहिँ बोल्नुपर्ने कुरा बुझेर मात्रै बोल्छौँ के। कानुन, ऐन, नियम, परिस्थिति, चलन चल्ती यी सबै बुझेर मात्र हामीले बोल्छौँ।
फेरि हिजोबाट नि क्या एउटा जुन कुरा आयो, सुदन गुरुङमाथि षड्यन्त्र गरेर सुदन गुरुङलाई फसाउनको लागि एउटा जनआस्थाको सम्पादक किशोर श्रेष्ठ भन्ने व्यक्तिलाई चाइनिजहरूले त्यो सुदन गुरुङ भन्ने व्यक्ति हाम्रो लागि उपयुक्त छैन, त्यो मान्छेलाई फेरि गृहमन्त्रीमा फर्किन दिनु भएन, त्यसलाई जसरी हुन्छ बदनाम गराउनु पर्यो, म तपाईँलाई उपहार पठाउँछु भनेर 10 लाख पैसा र रक्सीको बोतल पठाएको भन्ने कुरो छताछुल्ल बाहिरियो। चाइनिजबाट आयो अडियोहरू पनि बाहिरियो। त्यो बाहिरिसकेपछि चाहिँ यतिखेर साँच्चीकै सुदन गुरुङमाथि त देशी विदेशी शक्तिले नै चलखेल गरेर षड्यन्त्र गरेर सुदन गुरुङलाई त फसाउनै खोज्या रहेछ नि त भन्ने कुरो त अहिले छताछुल्लो भयो नि त। फेरि
मलाई लाग्छ सुदन गुरुङलाई यो रासोपाकै मान्छेले गरे यो
रासोपाकै मान्छे हो सुदन गुरुङलाई फसाउन।
न उसको शत्रु को छ र?
चाइनिज
चाइनिजले त पहिले हटाइगयो नि टिओबी भनेर सिद्धियो। अब फेरि चाइनिज त्यसलाई कराइरहन्छ?
चाइनाको लागि राम्रो व्यक्ति होइन रे क्या सुदन गुरुङ।
होइन होइन, त सबैलाई थाहा छ नि टिओबी
त्यही होइन भनेर त नि समाचार लेख्न लगा त 10 लाख पैसा दिएर।
त ठिक छ, त टिओबी हो, त्यस कारणले ऊ आउँदैन कि अब
अब सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदैन, कुनै हालतमा सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदैन, लेखेर राख्ने।
आउँदैन। अह, कुनै हालतले फर्किँदैन। अह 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 हो, लेखेर राख्नु। यो झन् अहिले यो के अरे किशोर श्रेष्ठको चाहिँ नि समाचारले त प्रष्ट रूपमा मतलब के भने चाइनिजको चाहिँ नि विरुद्धमा, अब चाइना जस्तो मतलब राज्यको विरुद्धमा हाम्रो नेपालले चाहिँ अडेर बस्न सक्छ? के आवश्यकता छ त्यो सुदनलाई ल्याउन बालेनलाई?
त्यही बा सुदनलाई फर्काउन लाग्यो भनेर त्यत्रो दिनसम्म एक महिना जति भइसक्यो होल्ड गरेर राखेको छ गृह मन्त्रालय।
त्यो सुदनलाई चाहिँ नि त्यो मलाई के लाग्छ, सुदनको विरुद्धमा चाहिँ नि मतलब के भने त्यो यो रचिएको रचना हो।
कुन चाहिँ
50,000 रुपियाँ र एउटा रक्सी
रक्सीको बोतल सुदनको विरुद्धमा चाहिँ कसरी सुदनको विरुद्धमा हुन्छ?
विरुद्धमा आएको यो। र सुदनको विरुद्धमा छैन, त्यहाँ चाहिँ नि मतलब टक गर्दाखेरि चाहिँ सुदन चाइनालाई चाहिँ नि आवश्यकता छैन भनेर त्यस्तो पनि भन्छ कहीँ चाइनिजले, कसैले नचाहिने कुरो गर्नुहुन्छ। त्यो र्युमर फैलाएर
त्यो त झन् सुदन गुरुङलाई चाहिँ फसाएको रहेछ भनेर देखाउन खोजेको क्या त्यो।
होइन होइन फसाएको रहेछ होइन, सुदन गुरुङ यस्तो खालको हो भन्ने कुराको समाचार चाहिँ नि मतलब के भनिदियो। के फसाएको? ऊ टिओबी पक्का हो, के को फसाउनु पर्छ उसलाई?
त्यो जस्तो किशोर श्रेष्ठले चाहिँ सुदन गुरुङलाई फसाउनको लागि यो षड्यन्त्र रच्या भन्ने कुरो हो नि चाइनिजसँग मिलेर।
होइन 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 होइन, त्यो होइन, बुझेँ, चाइनिजसँग मिलेर होइन। किशोर एउटा पत्रकार हो, उसलाई फसाउन चाहिँ यो मतलब डबल चाहिँ गेम गरियो, एकतिर हान्दा दुईतिर गोली लाग्ने किसिमबाट। तर उसले पनि टाइमली चाहिँ मतलब के 50,000 रुपियाँ र रक्सी त बुझाइसक्यो सरकारलाई कि मेरो चाहिँ यो रक्सी पनि मैले मगाए होइन, मेरो होइन, मेरो नाउँमा आएर बाहिर छोडेर गएर छ, 50,000 रुपियाँ पनि त्यसै छोड्नुहुन्छ त होइन?
त्यही त
त त्यो फुटेज टिभीमा चाहिँ त्यो लेडी एउटाको चाहिँ नि फोटो पनि आएको छ।
हो।
अब त्यो लेडी हो कि होइन, त्यो फुटेज हो कि होइन, त्यो पनि अनुसन्धानको विषय हो, त्यो त पुलिसले गर्छ।
सुदन के अरे किशोर श्रेष्ठ यो काण्डमा जेल जाँदै जाँदैनन् अब।
जान जान उसले के गरेछ जेल जानलाई?
त्यत्रो दसौँ लाख पचासौँ हजारको रक्सीको डिल हुँदो रहेछ।
होइन, एउटा बोतल रक्सीको अब 8,000 भन्नु, 6,000 भन्नुहोस् होइन, 50,000 रुपियाँ नगद भयो।
त्यति त हो नि।
पहिला 10 लाख पनि दिएछ भन्ने कुरा आएको थियो त्यहाँ, अडियोमा त छ त, तपाईँले पहिला पनि हाम्रो उपहार पाउनु भएको छ भनेर,
छैन छैन छैन, त उपहार त्यही 50,000को मात्रै उपहार हो।
त्योभन्दा पहिला पनि पाएको छ अरे क्या।
खै त्यो चाहिँ मैले सुनिनँ। तपाईँले हामीले पठाएको 50,000 चाहिँ रक्सी पाउनुभयो होला भनेको छु त्यो।
त्यो त एकचोटि कुरा गरेपछि फेरि दोहोरोचोटि
त्यसैले यो सबै चाहिँ नि मतलब के भने सुदन गुरुङ र किशोरको चाहिँ नि विरुद्धमा आएको हो। यसमा किशोरलाई केही छैन, सुदनलाई चाहिँ नोक्सान छ।
कि यस्तो हुनु पर्यो नि त, कि किशोरलाई फाइदा पुग्नु पर्यो कि सुदनलाई फाइदा पुग्नु पर्यो, दुइटैलाई फाइदा भएन कि यहाँ।
होइन, फाइदा त अर्कोलाई पुग्छ नि, हुनसक्छ भोलि चाहिँ नि रासोपालाई फाइदा होला।
अनि सुदन पनि त रासोपै हो नि,
सुदन रासोपा भए पनि त्यो अर्कै रासोपा हो। यसको त गयो त्यो रासोपाको चाहिँ सबै ट्याक्स उडिसक्यो अहिले। सांसद छन् तरिकाले चाहिँ चुपचाप लाएर अरू 182 बसे जस्तो चुप लाएर निहुरेर बस्यो भने बस्छन्, होइन फाइफुइ गऱ्यो भने फेरि मतलब के भनेदेखि उहाँ के अरे सुनकोसीको चाहिँ नि रिसोर्टको चाहिँ नि काण्ड फेरि बाहिरिन्छ, के के बाहिरिन्छ बाहिरिन्छ यहाँ।
काण्ड बाहिरिन्छ। तपाईँ त्यसो भन्नुहुन्छ सुदन गुरुङ दोहोरोचोटि गृहमन्त्रीमा फर्किन सक्दैन पनि भन्नुहुन्छ। अब सुदन गुरुङ दोस्रोचोटि गृहमन्त्रीमा फर्किनको लागि भनेर सबै तयारी थालिसके, प्रहरीहरूलाई फेरि आफूले कन्ट्रोलमा परिचालन गर्न थालिसके। अस्ति त्यहाँ सुदन गुरुङ त्यो सशस्त्र प्रहरीको तालिम गर्दा गर्दै बेहोस भएको प्रहरी जवानहरूलाई भेट्नलाई हस्पिटलमा पुग्यो।
त्यो न
गृहमन्त्रीकै हैसियतमा जसरी पहिला गृहमन्त्री हुँदा जान्थे त्यसरी नै गए सुदन गुरुङ। त्यो भनेपछि त फेरि रिजाउन थालिसक्यो कि पुलिसहरूलाई सुदन गुरुङले।
होइन, त्यो त मानवीयताको नाताले जसले पनि गएर हेर्न सक्छ, संसदले हेर्न सक्छ, भूतपूर्व गृहमन्त्रीले हेर्न सक्छ, वर्तमानको गृहमन्त्री हेर्न सक्छ, पत्रकार हेर्न सक्छ, तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ नि। तर हाइलाइट गराउनेले चाहिँ उसको फोटो सोटो दिएर चाहिँ नि मतलब अगाडि पछाडि सिपाही हिँडेको देखाइदिने होइन, उसको पोज, त्यो बेकारको कुरा हो।
हो
तपाईँ लेखेर राख्नुहोस् त सुदन गुरुङ गृहमन्त्री हुँदैन, ल भन्नुहोस् अर्को
हुँदैन
हुँदैन
भयो भने
भयो भने मेरो एनालाइसिस चाहिँ नि मतलब के हो भने रद्दी टोकरीमा फालिदियो, रद्दीको टोकरीमा फालिदियो हुन्छ, सिद्धि हो होइन।
गलत भएछ।
मेरो गल्ती रहेछ, मेरो नलेज नपुगेको छ भन्नुहोस् न,
यो 15 दिन तोक्या छ, यो 15 दिन तोक्या छ नि छानबिन समितिको, 15 दिनभित्रमा सकिन्छ होला सकिन्न होला? यो सकिँदैन, समयमा बुझाउने भन्दैछ त फेरि भन्न त
सकिन्न। ठिक छ त, समय बुझेर त 2-4 दिन अलिक ग्रेस लिन्छ, अनि त्यो उसलाई बयानै लिएको छैन अहिलेसम्म।
अब आजै या भोलितिर लिने रे।
त ठिक छ त, उसलाई बयान लिइसकेपछि अनि त्यो बयानबाट अरू अरू फुत्किन्छ नि त्यहाँ, अनि त्यो कुरो बुझ्नु पऱ्यो नि त फेरि।
के बयान लिने हो? त्यही त हो, एउटा लगानी गरेर सेयर किन्नेको त काण्ड हो, ठुलो काण्डै होइन नि।
त्यो होइन, त्यो काण्ड हो। त्यसपछि चाहिँ मतलब के भने धनकुटामा गएर जग्गा लिएको काण्ड छ होइन, अनि पैसा कहाँबाट आम्दानी आयो त्यो देखाउनु पऱ्यो।
रिसोर्टको काण्ड, रिसोर्टको काण्डै।
गाह्रो छ क्या पैसा आएको, मूल कुरा पैसा कहाँबाट आयो त्यो देखाउने गाह्रो छ। पैसा पनि यस्तो चिज हो, त्यसले त ब्ल्याक मनी ब्ल्याक मनी भन्ने काम त्यो। पैसा आउँछ, आएको सोर्स देखाउन गाह्रो हुन्छ, जसलाई पनि देखाउन गाह्रो हुन्छ। अनि छानबिन आयोगले ल उहाँको पैसा आएको रहेछ यो हो भनेर उसले क्लिन चिट दिन सक्दैन, त्यहाँनिर क्वेसन मार्क राखिदिन्छ, कैफियत जनाइदिन्छ, अन्त अप्ठ्यारो परेन। उसलाई नल्याउनुको लागि नै छानबिन समिति गठन भयो, न त छानबिन समिति के आवश्यकता थियो? कसले भनेको थियो? तपाईँले मैले मागेको थियो, मैले मागेको थिएँ।
थिएन।
अनि प्राइम मिनिस्टरलाई मन पऱ्यो, मन लाग्यो, छानबिन समिति गठन गरिदियो। अब फाल्न पनि सहिलो भयो। अब त मतलब के भने
के अरे बालेन शाहलाई सुदन गुरुङ मन परेको थिएन र? हाइफाई
पहिले मन परेको थियो सुरुमा होइन, तर पछि यसको सबै हरकत देखिसकेपछि उसलाई मन परेको चाँडो चाहिँ नि मतलब ऊ अहिले अमरेश पुरीलाई मन परिरहेको थियो कि थिएन? परेको थियो नि त।
अमरेश परेको थियो, परेको थियो।
अहिले म अमरेश पुरी न बागबजार के बालुवाटार गएर भेट्छन् न सिंहदरबारमा भेट्छन्, फालिदियो उसले।
अमरेशलाई त गृहमन्त्री नपाएको रिस भन्छ,
गृहमन्त्री होइन, एउटा राम्रो मन्त्रालय दियो भने त गृह त छोडिदिनुहोस् न, जेसुकै भने उसले उद्योग मन्त्री भए पनि खान्थ्यो।
कहाँ खानु,
हल्ला चाहिँ नि उद्योग मन्त्री भन्यो होइन, तर उद्योग मन्त्री पनि दिएको होइन उसलाई।
दिएको नखाएको नि।
होइ तेरिका कहाँ खान्थ्यो त्यो? तपाईँको चाहिँ नि मतलब के अरे खाएको भए त मतलब के भने फेरि उल्का भइसक्थ्यो नि। जे पनि तपाईँको गृहमन्त्री उद्योग मन्त्री दिइसकेका मान्छेलाई बालकोटा भेट्दैन के बालुवाटार भेट्दै नआउने मान्छे त होइन नि त, किन नभेटे? प्राइम मिनिस्टर कमसेकम एकचोटि thanks त गर्नुपर्छ, मेरो जिल्लाको भाइ जस्तो मान्छे, भतिजो जस्तो मान्छे प्रधानमन्त्री छ भनेर एकदम खुसी गरेर चाहिँ नि मतलब के अरे फुर्ती गरेर चाहिँ नि भित्र पस्थ्यो, फुर्ती गरेर जेसुकै कुरा गरी फुर्ती गरेर बाहिर निस्किन्थ्यो। त्यो पनि पाएन नि उसले।
नपाएर अमरेशले त भेट्नै खोजेको छैन नि।
किन छैन? अमरेशले हजारचोटि कोसिस गर्यो, अमरेश विस्फोट भइसकेको छ।
ए भनेपछि अमरेशले बालेनलाई भेट्नलाई कोसिस गरेको पटक पटक भेट्न पाएन।
पटक, तर भएन, विस्फोट
त्यसपछि अहिले यो जति पनि रिस पोखेको यो महानगरकै टिमले चलाइरहेको रहेछ यो बालेन सरकार भनेको कारण त्यही हो।
हो, विस्फोट भएको थियो, त्यही हो विस्फोट भने। अब भारतसँग रिलेसन नराम्रो हुन्छ भनेर लगाइदियो नि। रिलेसन त मतलब के भनेदेखि नराम्रो थियो हिजो, नराम्रो हुन्छ,
कहिले पनि राम्रो हुँदैन।
राम्रो पनि हुँदैन नराम्रो हुँदैन। भारत त्यस्तै हो अहिलेदेखि हो र, नेहरूको पालादेखि त्यस्तै हो भारत।
यो भारत मोदी सरकार ढल्यो भने नि यस्तै हो।
मोदी सरकार ढलिएपछि को आउँछ त्यसपछि थाहा हुन्छ, तर भाजपाकै मान्छे आउँछ।
अहिले त भारततिर पनि यो कक्रोच भन्ने नेपालको जेनजी आन्दोलन जस्तै उदाउनु खोजिरहेको छ नि त अहिले।
त्यो कक्रोचले त भारतीय राजनीतिले चाहिँ नोक्सान गर्छ, हामीलाई के गर्दैन।
त्यही त भारतमा त हाम्रो नेपाल जस्तै सत्ता ढल्ने हो कि आन्दोलन भएर।
ढल्न त अब भारतमा चाहिँ अलिक गाह्रो छ, किनभने धेरै ठुलो छ नि भारत। अब अहिले भर्खरै तपाईँको बङ्गाल जित्यो भाजपाले, बिहार जित्यो, यति ठुल्ठुलो मतलब हेर्नुहोस् बङ्गाल अहिले केही नभए 15-16 करोडको आबादी छ, त्यहाँ भाजपाले जित्यो होइन। तृणमूल कङ्ग्रेसले त्यत्रो वर्ष काम गरेको ममता, त्यो सफा गर्यो। अब त्यो बिहारमा चाहिँ लालु प्रसादले त्यत्रो वर्ष काम गर्यो, नीतिशले काम गर्यो, अब अहिले दुइटै चाहिँ समाप्त भएर नयाँ भाजपा जन्म्यो होइन। त दक्षिण भारतमा पनि अब तपाईँको अहिले बिस्तारै बिस्तारै भाजपाले आफ्नो जमाउँदैछ होइन। यद्यपि तामिलनाडुमा आउन सकेन होइन, अब तामिलनाडु पनि कसैको होइन, त्यो मतलब एउटा कलाकार हो होइन, आफ्नो किसिमबाट पुरानो चाहिँ मतलब के शासकलाई समाप्त गरिदियो।
हाम्रो बालेन रविहरू जस्तै
यङ केटा हो, पैसा काफी कमाएको ऊ हो, कलाकार हो, पैसा त आफै काफी खर्च।
पैसा खर्च गरे,
उसले आउने बित्तिकै सबैलाई भनिदियो नि, म सब छोरीबेटीको चाहिँ नि बिहेमा चाहिँ नि म 8-8 ग्राम 10-10 ग्रामको सुन दिन्छु भनिसक्यो नि। अनि
कम पैसा खर्च गरे त।
कम पैसा खर्च, उसको कति पैसा रहेछ सब चाहिँ तपाईँको टेलिफोन उसबाट फिल्मबाट जमाएको पैसा रहेछ होइन। फिल्मबाट पैसा जम्दो रहेछ भने त थाहा पाइहाल्नु नि। जुन चाहिँ कलाकार पनि फुटपाथ छाप भइसक्यो, टाट पल्टिसक्यो, फेरि एक वर्ष चान्स पायो भने कहाँबाट कहाँ पुग्दो रहेछ।
अब यो फेरि नेपालमा यो जस्तो यो संसद अहिले चलिराख्दाखेरिमा अब फेरि भोलिबाट पनि संसद चल्दैछ क्यारे, हर्क साम्पाङले फेरि संसद अवरुद्ध गर्ने भनेर चेतावनी दिइसकेको छ बालेन शाहलाई। बालेन शाह नबोलेको कारणले हर्क साम्पाङले फेरि विरोध गर्ने भनेको छ। सभामुखले पटक पटक हर्क साम्पाङलाई कारवाही गर्न भनेर चेतावनी दिँदा दिँदै पनि हर्क साम्पाङ जिद्दीपन उहाँको रोकिएको छैन।
होइन, जिद्दीपन होइन, हर्क साम्पाङ यही माध्यमद्वारा पपुलर हुन खोजेको छ।
केबाट
यहाँ त राम्रो होस् नराम्रो होस् मिडियामा आउनु पर्यो, राम्रो किसिमबाट आओस् नराम्रो किसिमबाट आओस् मिडियामा आउनु पर्यो। यो चाहिँ राजनीतिक खेल हो।
हर्क साम्पाङ कुन माध्यमबाट आइरहेछ?
किन हर्क साम्पाङ एउटा तल्लो स्तरबाटै आएको हो, मतलब के भने श्रम संस्कृति मन्त्री के श्रम संस्कृति मतलब के अरे फिलोसफी लिएर आयो, श्रम गर्यो होइन, टोपी पनि लाउँदैन, एउटा मतलब के भने बैदार मुखियाले लाउने जस्तो किसिमको चाहिँ सर्ट लगाएर चाहिँ नि पिउन लगाउने जस्तो सर्ट लगाएर हिँड्छ होइन।
त्यो त सादगी हो नि।
त्यो ठिक छ, तर त्यो राम्रो हो, त्यो त नराम्रो कुरो त होइन। तर उसले चाहिँ नि मतलब के भने यो मिडियाको लाई चाहिँ नि मतलब के युज गरिरहेको छ। जोडसँगले बोल्यो मिडिया दौडा दौड गरेर चाहिँ नि हर्कजी के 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 छ के छ होइन, केही छैन म बोल्दिनँ बुझ्यो भनेर भन्यो, त्यो थर्काइदियो, फेरि अर्को मिडिया जान्छ। तपाईँ जस्तो मिडिया हजार छन् यहाँ, एउटा छैन होइन।
छैन।
मिडियाले उसको चाहिँ मतलब के भने बिना शुल्क प्रचार गरिरहेछ।
भनेपछि हर्क साम्पाङले सभामुखले कारवाही गरोस्, निलम्बन गरिदियोस् संसदबाट भन्ने चाहन्छन् हो?
हो चाहन्छन्, उनी चाहन्छन्, धेरै पनि निर्माण धेरै 7 दिन या 15 दिन महिना दिन त हो नि।
ऊ आफै चाहन्छन्। त्यही त, एकचोटि भने निलम्बन गरिदिन पाए गरिदियो भने म झनै पपुलर हुन्छ सोचेको छ हर्क साम्पाङले।
हो त्यही हो, न्यु खोजेको छ क्या, न्यु खोज्दै ल गर मलाई निवेदन, ल खोज मलाई निवेदन, ल मलाई निलम्बन गर भनेर खोजिराखेको छ।
भनेपछि त झन् अब आजभन्दा भोलिभन्दा झनै झनै हर्क साम्पाङ संसदमा अझ अराजक हुँदै जान्छन्।
होइन, अराजक त थिँदै थिए नि,
पहिले थिए, अझ बढी हुन्छन् कि अब
अब हुन्छन् नि। अब त्यो उनलाई चाहिँ त्यो ठाउँमा ल्याउनुपर्छ, सिकाउनु पर्यो। तर बुझ्ने यहाँ बुझ्ने मान्छे छैनन् भने त्यो हर्कले चाहिँ हरकत गरेको कुरामा किन तपाईँहरूले क्वेसन गरिरहेछन्? उनको लेभल देखाइरहेछन्, उनको योग्यता देखाइरहेछन्, देखाउनु दिनुहोस् न।
आफ्नो लेभल देखाएको छ कि प्रधानमन्त्रीको वास्तविकता उदाङ्गो पारिदिएको छ।
होइन होइन, ऊ आफ्नो लेभल देखाइरहेछ।
प्रधानमन्त्रीलाई बाबा 100 दिन पनि भएको छैन, तपाईँ धेरै गाली नगर्नुहोस् न।
प्रधानमन्त्री बालेन शाहले बोल्नु परेन भने कस्तो कुरो गर्नुभयो?
ठिक छ त, बोल्नु पऱ्यो त ऊ समयमा आएर
तपाईँ जतिको मान्छेले बालेन शाह नबोलेको कुरालाई पनि समर्थन गरिदियो भने त आम जनताले कसरी बुझ्छन् के?
होइन होइन, ऊ तपाईँको सुन्नुहोस्, हरेक कुरा अहिले उसको एक्सनलाई बोल्नु पनि मैले आवश्यकतै देखेको छैन। राम्रो एक्सन गरिरहेछ, अनि त्यति पनि नबुझ्ने तपाईँ? यो जनताले के मूर्ख छन् जनता? कमसेकम 100 दिनमा उसले के के गर्छ त्यो चाहिँ इभ्यालुएसन गरौँ। यदि राम्रो देशको लागि, राष्ट्रको लागि, जनताको लागि हित गरेको छ भने नबोलौँ न बाबा, नबोल्दा पनि राज्य चल्छ भने के भयो त? हिजो राजा बोल्दैन,
के गर्न खोज्या त जनतालाई बुझाउनु पर्यो नि त, भन्नु पर्यो नि।
त्यो त जनता होइन।
लोकतान्त्रिक मुलुकमा
लोकतान्त्रिक मुलुकमा मतलब के होइन, निरङ्कुश शासक होइन, लोकतान्त्रिक मुलुकका जनतै मूर्ख छ, बुझ्दैन।
निरङ्कुश शासक हो र भने
अब जस्तो मैले अहिले म पनि त बालेनको समर्थक त होइन, आलोचक हुँ म, होइन।
त्यही त।
फेरि बालेनको मतलब के भने मेरो नि उमेरको दृष्टिकोणले डबलभन्दा बढी फरक छ, होइन। त्यो केटाकेटीले के गर्ला नि जस्तो लागेको थियो मलाई। अब उसले जो गरिरहेछ राम्रो गरिरहेछ नि, मैले तारिफ गर्नु पऱ्यो परेन भन्नुहोस् त। अहिलेसम्म बालेनले गरेको कार्यमा यो चाहिँ म नराम्रो गरेँ राष्ट्रहित अहितको लागि भन्ने छँदै देखेकै छैन मैले त, गर्ने क्या अनि के गर्ने त बताउनुहोस् त।
त्यो त छैन। भनेपछि हर्क साम्पाङले चाहिँ बालेन शाहको कामको डाहा गर्छन् हो,
डाहा होइन, ऊ आफू पपुलर हुने डाहा पनि होइन, उसले चाहिँ
जेलस हुन्छ अरे क्या हर्क साम्पाङ बालेन शाहदेखि।
के जेलस हुनु अब कहाँ हर्क
बालेन शाहको ड्रेसअप त्यस्तो दामी हुन्छ, जनताको समर्थन त्यस्तै पाउँछ, हर्क साम्पाङलाई चाहिँ जसले पनि गाली गर्छ, ढुङ्गे भन्छ, ड्रेसअप त्यस्तै हुन्छ, अनि जेलस हुँदैन त मान्छे।
होइन, ठिकै छ मतलब होइन होइन जेलस होइन, जेलस होइन, उसले बठाइ गरेको, बठाइ गरेर त्यो लेभलमा पुग्न खोजेको,
आफूभन्दा ह्यान्डसम मान्छे देखेपछि अलिकति म पनि त्यस्तै हुन पाए हुन्छ, हुँदैन मान्छेलाई? हर्क साम्पाङले बठ्याइ गरे हो,
मतलब बठाइ गरेर मतलब कि पपुलर हुन खोजे यार अनलाइनमा सिद्धि गयो नि, यति हो उसको।
बालेनको नामले आफू पपुलर हुन खोजे बालेनको कि हर्क
बालेनको विरोधले, बालेनको विरोध, संसदमा विरोध गर्ने, रासोपाको विरोध गर्ने, सिचुएसनको विरोध गर्ने र चाहिँ नि मतलब के भने पपुलर हुने। पपुलर भएपछि के हुन्छ, नाम होस् गुमनाम होस्, गुमनाम नहोस् भन्ने थ्योरी छ यो संसारमा।
बदनाम होस् गुमनाम नहोस्।
संसारमा के थ्योरी छ भने बदनामै भए पनि केही फरक पर्दैन, तर संसारमा आइरहनु पऱ्यो नाउँ।
तर रवि लामिछाने र हर्क साम्पाङको फेरि माया पिरती सुरु हुन लागेको छ भन्ने कुरो पनि आइराखेको छ। अस्ति हर्क साम्पाङले स्ट्याटसै लेखेको थियो त, मलाई रविजीको खुब माया लाग्छ, हाम्रो रविजी प्रधानमन्त्री हुनुपर्छ भनेर फेरि लेख्नु भएको थियो त हर्क साम्पाङले।
त्यो अब त्यो त मतलब के भने यो सिचुएसनलाई चाहिँ नि मोल्ड गर्नको लागि होइन, विचारलाई टर्न गर्नको लागि त्यो त बोलिदिनुपर्छ नि। अब
रविले पनि त यसो अलिअलि त विचार गर्यो होला नि त, ओहो ठिकै भन्यो क्या हर्केले, मैले त म पो हुनुपर्ने त प्रधानमन्त्री भन्ने त सोच त आयो नि पक्कै।
होइन सोच किन, उसले त स्टार्ट गरेको प्रधानमन्त्री हुनुको मिसनै त्यही हो नि। उसले न्युज 24मा पत्रकारिता गर्न खोज्दा प्राइम मिनिस्टर हुन्छु भनेर गरे हो।
त्यही त,
झुठो बोले पनि उसले त्यही हो, पैसा कमाएको पनि त्यही हो, जेबीसँग चाहिँ हात मिलाएको पनि त्यही हो, चाहिएछ त्यही हो।
रविलाई एनी how प्रधानमन्त्री चाहिएको छ, जेसुकै गरेर भए पनि भन्छ है।
तर हासिल गर्छ उसले एकचोटि, लामो तर टिक्दैन,
रवि लामिछाने यही 5 वर्षभित्रमा प्रधानमन्त्री बनेरै छोड्छ,
बन्छ होला, बन्ने सम्भावना देखिन्छ।
त्यसपछि हर्क
त्यसपछि हर्क होला अथवा फर्क होला, तर्क होला, जोही होला नि, के फरक पर्छ।
हर्क अब 5 वर्षपछिको प्रधानमन्त्री त हर्क साम्पाङ होइन र?
अब 5 वर्ष नेपालै रहे त हो, नेपालै रहेन भने के गर्ने?
त्यही त, नेपाल रह्यो भने के, नेपाल रह्यो भने त प्रधानमन्त्री हर्क साम्पाङ हो नि।
यही सिस्टम रहे त हो, यो सिस्टम नरहे के गर्ने? फेरि हर्क गएर चुनाव लडेर आउनु सक्छन्?
यो सिस्टम नरहे पनि त प्रधानमन्त्री त भइहाल्छ नि,
होइन, न होइन, यो सिस्टम रहेन भने को हुन्छ, को हुन्छ, कसरी थाहा हुन्छ?
प्रधानमन्त्री सिस्टम त हुन्छ नि जे भयो नि।
भोलि चाहिँ नि मैले यो पार्टी व्यवस्था चाहिँ अन्त गरिदियो कसैले भने कसरी हुन्छ ल बताउनुहोस्।
त्यो लक्षण छ र अहिले
किन नहुनु? राजनीतिमा हरेक कुरो चाहिँ सम्भव छ, असम्भव केही पनि छैन। हिजो केही नभएको चाहिँ तपाईँको घन्टी आज देशव्यापी रूपमा घन्टा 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 भइरह्यो, कसरी आयो ल बताउनुहोस् न मलाई, यसको व्याख्या गरिदिनुहोस्। पैसाले आयो कि कार्यक्रमले आयो कि राजनीतिले आयो कि सपोर्टले आयो कि, केही पनि देखिँदैन।
स्ट्राटेजीले आयो नि,
स्ट्राटेजीले नै आएको हो, ठिक भन्नु होइन। स्ट्राटेजीले यो चेन्ज ल्याउन सक्दो रहेछ, त्यही स्ट्राटेजीले यो चाहिँ गणतन्त्र समाप्त भएर चाहिँ मतलब के भने फेरि संसद विघटन हुनसक्छ। स्ट्राटेजी भने त्यस्तो हुन्छ,
उसले जाने स्ट्राटेजी अर्कोले पनि जाने हुन्छ।
अर्को न्याय हुन्छ। अब सबैलाई थाहा भइसक्यो नि।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यता यता।